यहाँहरू सम्पूर्णमा स्वागत छ संसार टेलिभिजनमा। समाचारको साथमा छु म रमिता। सर्लाही क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद रामप्रकाश चौधरी र मध्य प्रदेश सभा सदस्य उर्मिला सिंहलाई आज प्रहरीको भेषमा आएका महिलाले पक्राउ गरेका थिए। त्यसपछि उहाँहरूलाई गाउँलेले हलो जोत्न लगाएका थिए। अझ रोचक त महिलाहरू नै हल गोरु बनेर हलो तानिरहेका थिए। लामो समयदेखि वर्षा हुन नसकेपछि ईश्वरपुर नगरपालिका 10 रामनगरका स्थानीयवासीले जनप्रतिनिधिलाई पक्राउ गरेर हली बनाएका हुन्। त्यसो त यो स्थानीयवासीहरूले कुनै कारबाही गरेको वा जबरजस्ती गरेका भने होइनन्। स्थानीय थारू समुदायमा लामो समयसम्म पानी परेन भने गाउँका महाजन, पटवारी र मुखिया जस्ता गण्यमान्यलाई त्यसरी नै पक्राउ गरी हलो जोत्न लगाउने प्रचलन रहेको छ। यो समुदायमा पूजा गरेपछि इन्द्र देवता खुसी हुने र पानी पर्ने विश्वास रहिआएको छ। खडेरी पर्दा स्थानीयवासीले सांसद मात्रै नभई वडा अध्यक्ष लगायतका गण्यमान्यहरूलाई समेत हली बनाएर रोपाइँको नक्कलको अभ्यास गरिरहेका थिए। महिलाहरूले दुवै सांसदहरूलाई घरबाटै पक्राउ गरेर खेतमा पुर्याएका थिए। हलो जोत्ने क्रममा हलीको भूमिकामा रहेका जनप्रतिनिधिलाई गोरुको भूमिकामा जुवामा नालिएका महिलाले गोरुले झैं लात्तीले हुर्काउने र रनफन गरेको सांसद चौधरीले बताउनु भएको छ। मध्य प्रदेशमा लामो समयदेखि वर्षा कम हुँदा सुक्खापन बढेर धान रोपाइँ प्रभावित बनेको छ। गैराती परेको हल्का वर्षाबाट किसानहरूलाई केही राहत पुगे पनि रोपाइँका लागि मनसुन अनुकूल नहुँदा बिउ डढेलोले जलेको र धान रोपेको चिराचिरा परिसकेको सांसद चौधरीले बताउनु भएको छ। कृषि विभागले यही साउन 11 गतेसम्म गएको वर्षाको तुलनामा सबैभन्दा कम रोपाइँ मध्य प्रदेशमा भएको जनाएको छ। विभागका अनुसार गएको वर्षको तुलनामा मध्य प्रदेशमा यस वर्ष 40.18% कम रोपाइँ भएको छ। गएको वर्ष यस अवधिमा 12% रोपाइँ सम्पन्न भएकोमा यस वर्ष 41.82% मात्र भएको हो। प्रदेशमा 3,72,664 हेक्टरमा रोपाइँ हुने अहिलेसम्म 1,93,011.611 हेक्टरमा सम्पन्न भएको छ।